जीवनमा जब बुवा आमाको कुरो आउँछ नि, हैन, छोराछोरीको निम्ति कति, हैन, त्याग र कति बलिदान पूर्ण जिन्दगी, हैन, उहाँहरूले बिताइसक्नु भएको हुन्छ क्या। तपाईँ हामीलाई आज पनि लाग्न सक्छ कि हरेक छोराछोरी सफल बनाउनको निम्ति, हैन, उहाँहरूले कतिसम्म आफूलाई, हैन, त्याग दिनुभएको हुन्छ। सायद हरेक बुवा आमाले आफ्नो छोराछोरीको निम्ति, हैन, धेरै नै त्याग गर्नुभएको हुन्छ। पढ्न लेख्न, हैन, बाल्यकालदेखि युवा अवस्थासम्म सफल बनाउनको निम्ति आफूलाई बडा, हैन, त्याग र तपस्यामा आफ्नो लाइफ बिताउनुहुन्छ र यौन अवस्थामा पुगिसकेपछि छोराछोरीलाई, हैन, लाग्छ कि मेरो बुवा आमा निराश र बोरिङ किन भइरहनु भएको होला भनेर। किन त भन्दा बुवा आमा, हैन, हामीहरूको जन्म हुनुभन्दा अगाडि उहाँहरू निराश र बोरिङ हुनुहुन्थेन, जति अहिले हामीलाई युवा अवस्थामा या त्योभन्दा माथिल्लो स्टेजमा पुगिरहँदा लागिरहेको छ, हैन। हाम्रो जन्म हुनुभन्दा अगाडि उहाँहरू निराश र बोरिङ हुनुहुन्थेन। हाम्रो पालन पोषण शिक्षा दीक्षामा यति, हैन, कष्ट उठाउनु भयो कि उहाँहरूको स्वरूपै, हैन, परिवर्तन भयो। छोराछोरीको निम्ति, हैन, जब त्याग र बलिदानको कुरो आउँछ, उहाँहरूले आफ्नो, हैन, छोराछोरी सफल बनाउनको निम्ति, हैन, कति त्याग गर्नुभएको छ, हैन, त्यो सायद हरेक छोराछोरीले बुझ्नुपर्ने हुन्छ, हैन। भगवान रामका पिता, हैन, दशरथ, हैन, तीन लोकमा नै उनको बडा चर्चा हुन्थ्यो के, उनको पराक्रमको, हैन, बडा, हैन, चर्चा चल्थ्यो। जब रामलाई वनवासको निम्ति उहाँले, हैन, निर्णय गर्नुभयो नि, हैन, यही कुरोले उनलाई पिरोलिराख्यो, चिन्तामा लिएर गएर आखिर पुत्रको जुन एउटा निर्णयले, हैन, उनले आफ्नो, हैन, पछि गएर देह समाप्त भयो कि, हैन। त्यस्तै गरी हरेक किसिमका, हैन, रामायणदेखि महाभारतसम्म र आजको कलियुगसम्म आइपुग्दाखेरि, हैन, छोराछोरीको निम्ति जुन एउटा बुवा आमाको सङ्घर्ष देखिन्छ नि, हैन, त्यो अतुलनीय छ के। जब दशरथ त आफ्नो पुत्रलाई जुन एउटा वनवासको घोषणापछि, हैन, यति निराश र चिन्तित भए कि, हैन, उनको मृत्यु पनि, हैन, चाँडै नै आएर उनलाई, हैन, लिएर गयो के, हैन। भन्दाखेरि भगवानको पालामा त त्यति शोक थियो भनेदेखि आज कलियुगमा पनि, हैन, आफ्नो छोराछोरीको निम्ति बुवा आमाहरू, हैन, त्याग गर्नको निम्ति, हैन, आफ्नो छोराछोरीको सफलताको निम्ति जस्तो सुकै दुःख कष्ट पनि उठाउन तयार छन् के, है त।